तपाईँहरूमाझ हामीले देखाउने कोसिस गरिरहेका छौँ। यो हाम्रो पहिलो प्रस्तुति हो। आगामी दिनमा पनि तपाईँहरू यस्तै यस्तै प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने like, subscribe, comment and share गर्न नबिर्सिनुहोला। नमस्कार। नेपालमा मनाइने विभिन्न पर्वहरूमध्ये सनातन हिन्दू धर्मावलम्बीहरूले यो चाड मनाउने गर्दछ। बाला चतुर्थी पर्वलाई बीज रोपण पर्व अर्थात् आफ्नो पितृहरूको सम्झनाका लागि सत विसर्ने गर्दछ। यसरी शास्त्रमा उल्लेख गरेको हामी पाउन सक्दछौँ। बाला चतुर्थीको दिनमा आफ्नो पितृहरूको सम्झनामा विभिन्न पवित्र धार्मिक स्थलहरूमा
这次我真的睡着了。
अर्थात् शिवालयहरूमा आफ्नो पितृहरूको सम्झनामा दीप प्रज्वलन गर्ने चलन रहेको हामी पाउन सक्दछौँ। देशका विभिन्न शिवालयहरूमा बाला चतुर्थी मेलाको दिनमा ठुलो सङ्ख्यामा श्रद्धालुहरूको भिड हामी देख्न सक्दछौँ। यस क्षेत्रमा चाहिँ हात छिराउने प्रचलन छ र यहाँ हात छिराएपछि जे मागे त्यही पुग्ने रे। यहाँ हामी देखिरहेका छौँ कतै सद्गु बटुल्ने क्रम जारी छ त कतै सद्गु छर्ने क्रम जारी छ। मेलाको दिनमा अघिल्लो दिनमै व्रत बसी दीप प्रज्वलन गरी रातभरि जागरण भई भजन कीर्तन गरी बिहान स्नान पश्चात दीपलाई नदी तलाउमा विसर्जन गरी अनि सदविसर्जन चलन विभिन्न धार्मिक ग्रन्थहरूमा जनाएको हामी पाउन सक्दछौँ। यसरी आफ्नो दिवंगत हुनुभएका पितृहरूको सम्झनामा मनाइने यस सतबीज छर्ने एकादशीको क्लिप्सहरू तपाईँ हामीले देखिरहेका छौँ। यहाँ चाहिँ लाटो गणेशले यहाँ चाहिँ आफ्नो पितृहरूलाई कानमै पुगेर ल है गणेश भगवान मेरो चाहिँ फलानुलाई म पनि आएको थियो है भनेर भनिदिनु भनेर चाहिँ कानमा गएर चाहिँ सुन्ने गरी भन्नुपर्छ अरे, अनि बल्ल आफ्नो पितृहरूलाई सुनाइन्छ अरे भन्ने प्रचलन पनि रहेको पाइयो।
这次我 真的睡着了。
देखिरहनु भएको छ, उहाँहरूले भनिरहनु भएको छ कसैले। यहाँ चाहिँ पितृहरूको सम्झनामा घर बनाउनु प्रचलन रहेछ। त्यसै गरी मैले पनि एउटा घर बनाएर आएको छु। कस्तो हुन्छ हो या होइन, परम्परादेखि चलिआएको चलन हामीले मान्नु पनि पर्छ, जान्नु पनि पर्छ। यहाँ एउटा आमाले पनि एउटा पितृलाई घर बनाउँदै हुनुहुन्छ, देखिरहनु भएको छ। एउटी सानी नानीले पनि आफ्नो पितृहरूलाई घर बनाइसकेको छ। तपाईँ देख्नुहुन्छ। त्यसै गरी एउटा आमा, बुढी आमा हुनुहुन्छ, उहाँले पनि घर बनाउँदै हुनुहुन्छ। यता पनि देख्न सक्नुहुन्छ आफ्नो पितृहरूलाई घर बनाउँदै हुनुहुन्छ। त्यसै गरी यता पनि उहाँले पनि आफ्नो पितृको सम्झनामा घर बनाउन लाग्नु भएको छ। यहाँ हवन गर्ने चलन छ। लगातार 3 वर्षसम्म हाम्रो पितृहरूलाई को सम्झना व्रती बालिसे हवन गरी अन्त्येष्टि गर्ने पनि चलन रहेको छ। देखिसक्नु भएको छ।
这次我真的睡着了。
सतबीज छर्ने कसैले सतबीज छरेका छन् भने कसैले जम्मा गरी पनि सकेका छन्, हामी देख्न सक्छौँ। अत्याधिक मात्रामा सतबीज छरेको हामी पाउन सकिन्छौँ यस दिनमा विभिन्न शिवालय परिसर वरपर देखिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ साढे शिवजीका वाहन हामी देख्न सक्छौँ। तपाईहरूलाई यस भिडियो के कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने हामी कोसिस गर्नेछौँ। यो हाम्रो पहिलो प्रस्तुति हो। कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। जय नेपाल।